चुस्ने खालका चकलेट जस्ता जिब्रोको टुप्पामा राख्दाखेरि पग्लिने खालका ता यौन उत्तेजक औषधिहरूको बारेमा सुन्नुभएको छ? तिनीहरूको प्रयोग कति ठिक हो, कति ठिक होइन, कतिखेर गर्ने कतिखेर नगर्ने। अब यिनीहरूको प्रयोग कहाँ कहाँ गर्ने त? कतिपय व्यक्तिहरूलाई प्रभावकारी हुन सक्छन्। यसले सिस्टममा गएर गर्ने साइड इफेक्टलाई घटाइदिन्छ। यौन उत्तेजना चाहिँ ती साइड इफेक्ट बिना नै विकसित हुन सक्छ र छिट्टै पनि हुन्छ। अब यिनीहरूको के के छ त हानि? कतिपय व्यक्तिहरूलाई यसले कुनै साइड इफेक्ट हुने छ भने अलि छिट्टै देखिन सक्छ र त्यो चाहिँ अलिक प्रबल तरिकाले, अलि कडा तरिकाले देखिन सक्छ। लत पनि बस्न सक्छ कहिलेकाहीँ। त्यो लत बस्ने नबस्ने चाहिँ तपाईँ आफैमा हातमा छ, तर यसको त ज्ञान त हुनु पर्यो नि। मैले तपाईँहरूलाई त्यही ज्ञान दिन खोजेको छु। नमस्ते, म आज तपाईँहरूलाई यौन उत्तेजक औषधिहरूमा चकलेट जस्तै जिब्रोको टुप्पामा राख्ने बित्तिकै यौन उत्तेजना बढ्ने खालका केही औषधिहरू जसलाई हामीले पाउच जस्तो, अर्थात् हामीले गुटखा अथवा खैनी खाए जस्तो सानो प्याकेट हुन्छ नि, त्यसमा धुलो चाहिँ होइन तर जेलहरू हुन्छन् जसलाई मुखमा राख्न साथ अथवा यौनाङ्गमा राख्न साथ उत्तेजना बढ्छ। त्यस्ता औषधिहरू अहिले नयाँ आएका छन्। तिनीहरूको बारेमा, तिनीहरूको प्रयोग कति ठिक हो कति ठिक होइन, कतिखेर गर्ने कतिखेर नगर्ने, त्यसबारेमा म केही कुराहरू भन्छु। नमस्ते, म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा यस्तै भिडियोहरू बनाएर पेश गर्छु। आफ्नो नलेज, मैले पढेको, मैले प्र्याक्टिस गर्दाखेरि पाएको नलेज, मैले रिसर्च गर्दाखेरि पाएको नलेजहरू सङ्कलन गरेर तपाईँहरू समक्ष राख्ने गर्छु। कहिलेकाहीँ तपाईँहरूले नै भनेका समस्याहरू पनि व्यक्त गर्ने गर्छु, तर तपाईँहरूको नाम भन्दिनँ, गोप्यता भङ्ग गर्दिनँ। तर ती समस्याहरूको बारेमा चर्चा गरेर तपाईँ जस्तै समस्या भएका अरूहरूलाई पनि लाभान्वित बनाउने कोसिस गर्छु। अब यस्तो भिडियो हेरेर दुईटा कुराहरू विभिन्न व्यक्तिले मलाई भन्ने गर्नुहुन्छ। एउटा त यसले उत्तेजना फैलाउन सक्छ, यसले समाजमा नकारात्मक विचार फैलाउन सक्छ। तर मैले नकारात्मक विचार फैलाउन, उत्तेजना मात्रै फैलाउनको लागि यस्तो कुरा भनेको होइन। बरु उत्तेजनालाई कसरी नर्मल बनाएर व्यवस्थित गर्ने, कसरी आफ्नो शरीर र मनलाई आफैले चिनेर धेरै हदसम्म के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने आफैले निर्णय गर्न सक्ने बनाउनको लागि मैले यो कार्यक्रम बनाएको हो, जसलाई ममा विश्वास छ। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस्, किनभने थोरै हेऱ्यो भने, एउटा पार्ट हेऱ्यो भने राम्ररी कुरा बुझिँदैन। अर्कोतिर जसले यसलाई चाहिँ यो कार्यक्रममा अश्लील ठान्नु भएको छ उहाँहरूले नहेर्न पनि सक्नुहुन्छ। र एउटा कुरो चाहिँ म हाम्रो प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरूले मैले यहाँ भनेका औषधिहरूको चर्चालाई अन्तिम मानेर यो औषधि मात्रै एउटा मात्रै हो अथवा यही मात्रै गर्नुपर्छ, मैले यति भनेपछि डाक्टर कहाँ जानै पर्दैन भन्ने सोचेर यसलाई प्रयोग नगर्नुहोस् है। त्यसरी गर्नुभयो भनेदेखि, त्यसरी बुझ्नुभयो भनेदेखि मैले जतिचोटि एउटा औषधिको नाम लिन्छु, त्यसको व्याख्या गर्छु, तपाईँहरूले यही नै रहेछ सबैभन्दा बेस्ट भन्ने सोच्नु भने त्यो त परिस्थिति अनुसार, तपाईँको शरीरको प्रकृति अनुसार, तपाईँको मानसिक स्वास्थ्यको स्थिति अनुसार विभिन्न किसिमका औषधिहरू प्रयोग गरिन्छन्। मैले यहाँ भन्ने भनेको त तपाईँलाई ज्ञान गुणको माध्यमबाट यो पनि आएको रहेछ, यो पनि प्रविधि नयाँ आएछ, मैले अब निराशा हुनु पर्दैन भनेर तपाईँमा सकारात्मकता जगाउनको लागि मैले जानकारीमूलक यो भिडियो दिएको हुँ। त्यो औषधिको विज्ञापन गरेको होइन। त्यो औषधि चाहिन्छ कि अर्को चाहिन्छ कि त्यसकै कम मात्रा चाहिन्छ कि धेरै मात्रा चाहिन्छ कि तपाईँलाई चाहिँ त्यो हुँदैन कि तपाईँलाई नै चाहिँ त्यो मात्रै ठिक हुन्छ कि भन्ने कुरा त तपाईँले जचाएपछि अथवा तपाईँले चिकित्सकसँग फोनैबाट किन नहोस् सल्लाह गरिसकेपछि त्यसपछि निर्धारण गर्ने कुरा हो नि। तपाईँको परिस्थिति, तपाईँको स्वास्थ्यको अवस्था, तपाईँको अरू रोगहरूको अवस्था हेरेर अनि यही प्रविधि तपाईँलाई फिट हुन्छ कि यो प्रविधि पनि तपाईँलाई कहिलेकाहीँ काम लाग्न सक्छ भन्ने कुरा त त्यसपछि निर्धारण गर्ने कुरा हो। त्यसकारण आज म अघि जुन मैले भने नि, तपाईँहरूले चुस्ने खालका चकलेट जस्ता जिब्रोको टुप्पामा राख्दाखेरि पग्लिने खालका यस्ता यौन उत्तेजक औषधिहरूको बारेमा सुन्नुभएको छ? सुन्नुभएको छैन भने आज सुन्नुहोस्। यस्तो औषधिहरू आएको छ। औषधिमा हुने तत्त्वहरू तिनै हुन्, सिल्डेनाफिल होला, या भर्डेनाफिल होला, या आभानाफिल होला, युडेनाफिल होला, त्यस्तै तत्त्वहरू यसमा हुन्छन्, तर प्रयोग गर्ने तरिका फरक भएको कारणले यसले लामो समयमा काम गर्ने जुन भनिएका पुराना भाइग्राहरू हुन् नि, जो कि अहिले पनि बजारमा अत्यधिक मात्रामा चलन चल्तीमा छ, त्यस्ता औषधिहरूलाई पनि छिटै काम गर्ने रूपमा प्रस्तुत हुन्छन्। त्यसै गरी अर्का थरी यही औषधिहरूका, यिनै औषधिहरूका भेराइटी यस्तो आएको छन् कि तपाईँको एउटा डिब्बामा हुन्छ, त्यसमा 7वटा अथवा 10वटा प्याक हुन्छन् पाउचहरू, जस्तो एक दिनमा लाउने स्याम्पोहरू हामीले किन्छौँ नि बजारबाट, त्यस्तै गरेर सानो सानो पाउचहरू हुन्छन्, अथवा गुट्खा हामीले जुन खान्छौँ, कतिले खानुहुन्छ, खैनीहरूको पाउचहरू पाइन्छ नि, हो त्यो पाउच जस्तैमा राखिएको हुन्छ। त्यो सट्ट खोलेर मुखमा हाल्यो भनेदेखि तपाईँले जेल जस्तो, झोल पनि होइन, च्याट च्याट परेको झोलभन्दा अलि बाक्लो त्यस्तो मुखमा हाम्रो फैलिन्छ र त्यसबाट मुखमा बास्ना पनि आउने पनि हुन्छन् कति, अर्थात् त्यसमा चाहिँ विभिन्न किसिमको चाहिँ कटहर जस्तो अथवा अन्य फलफुल जस्तो बास्ना आउने हुन्छ। अब यिनीहरूको प्रयोग कहाँ कहाँ गर्ने त? जस्तो चुस्ने भनेको के भनेदेखि कतिपय व्यक्तिलाई तत्काल काम गर्ने औषधिहरू खायो भने ग्यास्ट्रिक हुने हुन्छ। त्यो ग्यास्ट्रिक हुने मान्छेलाई त निल्नु पऱ्यो नि त, पहिले निलेपछि नै ग्यास्ट्रिक हुने हो। अब यस्तो चकलेट जस्ता, लेमन चुस जस्ता यस्ता जुन हुन्छन् नि औषधिहरू, यिनीहरू त पग्लेर जान्छ। हामीले ती जिब्रोमा खेलाउँदा खेलाउँदै तिनीहरू त ती पग्लिन्छ र तीबाट एब्जर्ब भएर हाम्रो रगतसम्म जान्छ। मुखैबाट, मुखबाट तीबाट रगतमा गइसकेपछि धेरै निलिँदैन। ननिलेको कारण के हुन्छ भने त ग्यास्ट्रिक गराउँदैन, एसिडिटी गराउँदैन। ग्यास्ट्रिक गराएको कारणले हुन सक्ने टाउको दुखाइ पनि हुँदैन, किनभने हामीलाई ग्यास्ट्रिक हुने भनेको त हाम्रो टाउको दुख्ने र ग्यास्ट्रिक त जोडिएको छ। ग्यास्ट्रिक भएको बेलामा झन् ग्यास्ट्रिक बढाउने औषधि खायो भनेदेखि अथवा कुनै तत्त्व नै खाना नै किन नहोस्, औषधि नै पनि परेन, खायो भनेदेखि टाउको दुख्छ। त्यो त कम भयो नि त, काम पनि गर्यो, किनभने रगतमा गएर रगतमा हर्मोनलाई सक्रिय गराउने काम हो, अथवा हर्मोनलाई सक्रिय नगराए पनि हाम्रो लिङ्गको जुन मांसपेशीको भित्ताहरूलाई चाहिँ शिथिल गरेर त्यहाँनिर चाहिँ रगत पुलिङ गरेर त्यसलाई कडा बनाउने काम हो त्यसको, त्यो त गर्यो यसले। यस कारणले यस्ता चकलेट जस्ता औषधिहरू कतिपय व्यक्तिहरूलाई प्रभावकारी हुन सक्छन्। यसले सिस्टममा गएर गर्ने साइड इफेक्टलाई घटाइदिन्छ, जसले गर्दाखेरि यौन उत्तेजना चाहिँ ती साइड इफेक्ट बिना नै विकसित हुन सक्छ र छिट्टै पनि हुन्छ, किनभने मुखकोमा चाहिँ यति रगतका नलीहरू थुप्रो हुन्छन् कि त्यो एब्जर्प्सन चाहिँ सानसानो नलीहरूबाट एकैचोटि धेरै लाखौँ नलीबाट हुँदाखेरि त त्यो छिटै हाम्रो रगतमा पुगेर काम गर्छ, जबकि पेटमा भने पचेर अनि बिस्तारै रगतमा गएर काम गर्ने हो। अब यिनीहरूको के के छ त हानि भन्दाखेरि यिनीहरूको हानि एउटा त असाध्यै छिटो एब्जर्ब हुन्छ, त्यसकारण एब्जर्ब भइसकेपछि कुनै साइड इफेक्ट हुने रहेछ भनेदेखि त्यो छिट्टै आउन सक्छ, जबकि पेटबाट खाएर चाहिँ बिस्तारै बिस्तारै ढिलो ढिलो रिलिज हुन्छ भने यहाँ चाहिँ छिट्टै रिलिज हुन्छ। त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरूलाई यसले कुनै साइड इफेक्ट हुने रहेछ भने अलि छिटै देखिन सक्छ र त्यो चाहिँ अलिक प्रबल तरिकाले, अलि कडा तरिकाले देखिन सक्छ। र अर्को कुरा एउटा के पनि बुझ्नु जरुरी छ भनेदेखि यी औषधिहरू कुनै अर्कै तत्त्व, अर्कै केमिकल, अर्कै रासायनिक भएको औषधि होइनन्। यिनीहरू पनि भाइग्रा जातीय अथवा टाडालाफिल वा यो युडेनाफिल अथवा भर्डेनाफिल यही जातका औषधिहरू हुन्। त्यस कारणले गर्दाखेरि तिनीहरूमा जे जे अवगुणहरू छन्, जस्तो यिनीहरूले सधैँको लागि हर्मोन बढाउँदैनन्, पटक्कै रूपमा मात्रै काम गर्छन्। लत पनि बस्न सक्छ कहिलेकाहीँ, त्यो लत बस्ने नबस्ने चाहिँ तपाईँ आफैमा हातमा छ। कुनै पनि कुराको तपाईँलाई लत भन्ने कुरा त तपाईँले चाहे बस्छ नचाहे बस्दैन। तपाईँले त्यसलाई बसाउन नदिनको लागि पहिलेदेखि नै आफ्नो नियन्त्रणमा राख्ने तपाईँको मनोबल कडा छ भने त्यो लत बस्दैन। तर तपाईँको मनोबल नै कमजोर छ भने त लत बस्न सक्छ। यस्ता कुराहरू फेरि यसका नकारात्मक पक्षहरू पनि हुन्। अर्को मैले तपाईँहरूलाई अहिले जुन जेलहरू पनि आउँछन्, जेलको रूपमा पनि औषधिहरू आउँछ, यस्तो औषधिहरू यौन उत्तेजना बढाउने खालका औषधिहरू भने पाउचमा, त्यो जेलहरू चाहिँ तपाईँले मुखमा लाउनुभयो भनेदेखि मुख मैथुन गर्ने चाहे समलिङ्गी पुरुषहरूमा अर्को पुरुष हुनसक्छ अथवा मुख मैथुनमा पुरुष र महिलाको बिचमा मुख मैथुन भएको छ भने महिलाले आफ्नो मुखमा राख्न सक्छ र पुरुषको यौनाङ्गमा चाहिँ मुख मैथुन गर्न सक्छ। त्यस्तो गर्दाखेरि त्यो जेलहरूमा विभिन्न बास्नादार तत्त्वहरू हालेको कारणले गर्दाखेरि त्यो गन्धको महसुस हुँदैन। यौनाङ्गमा स्वाभाविक रूपमा त्यहाँ प्रशस्त विभिन्न पसिना जस्तै अन्य ग्रन्थीका स्रावहरू हुने र तिनीहरूलाई छोपिएर राख्ने अङ्ग भएको कारणले गर्दाखेरि त्यहाँ गन्ध म्याक्सिमम हुन्छ, जसले गर्दाखेरि मुख मैथुन गर्दाखेरि जुन किसिमको सहजता, जुन किसिमको दिमागमा प्लिजेन्टनेस फिल हुनुपर्ने हो, कहिलेकाहीँ डिस्टर्ब गरिदिन्छ र उत्तेजनामा कमी ल्याइदिन्छ। त्यो बासनाहरूले के गर्छ भने त्यो गन्धलाई मारिदिन्छ र एक किसिमको हाम्रो मस्तिष्कमा चाहिँ प्लिजेन्टनेस अर्थात् राम्रो फिल गर्ने वातावरण तयार गरिदिन्छ। त्यतिखेर यिनीहरूको प्रयोग अत्यन्त राम्रो बन्छ। र तपाईँहरूलाई म आज एउटा कुरा यो पनि भन्छु, सुन्नुहोस्। पुरुषलाई उत्तेजित गर्ने जुन भाइग्रा हुन्छ नि त, त्यो भाइग्राको प्रयोगले स्त्रीहरूलाई पनि पुरुषलाई जस्तै तुरुन्तै उत्तेजना पैदा नगर्ने भए पनि कतिपय अवस्थामा जुन परिवर्तन उनीहरूले पुरुषको लिङ्गका मांसपेशीहरूलाई फैलिन सक्ने बनाएर त्यसमा रगत पुलिङ गरेर कडापन ल्याउँछ, त्यस्तै गरी स्त्रीको पनि यौनाङ्गका मांसपेशीमा जहाँ रगत चाहिँ प्रशस्त जम्न सक्ने क्षमता हुन्छ र उत्तेजनाको बेलामा रगत धेरै जमेरै उत्तेजना विकसित हुन्छ, त्यस्तै गरी महिलाको यौनाङ्गकामा पनि रगतको प्रवाह बढाइदिएर महिलालाई पनि उत्तेजना चाहिँ हल्का बढाइदिने, बढी कामोत्तेजित पर्न सजिलो हुने र रगत प्रवाह बढेको कारणले यौनाङ्गमा प्रशस्त चिप्लो पदार्थ र अन्य शक्तिहरू यौन सम्पर्क बेला आउने त्यस्तो परिवर्तन गराउँछ। त्यो परिवर्तन कुनै महिलालाई कम गराउँछ, कुनैलाई बढी गराउँछ। त्यसैले यो पुरुषमा प्रयोग हुने भाइग्रा चाहिँ महिलालाई सधैँ उपयोगी हुन्छ भन्ने छैन, तर केही महिलाहरूलाई अत्यन्त राम्रो उपयोगी भएको पनि पाइएको छ। त्यस्तो अवस्थामा समलिङ्गी महिलाहरूले पनि प्रयोग गरिराखेको पाइन्छ यो औषधि। तर यसको त ज्ञान त हुनु पर्यो नि। मैले तपाईँहरूलाई त्यही ज्ञान दिन खोजेको छु। अब त्यस्तो भनेर आफ्नै मनले प्रयोग गर्नु सक्नुहुन्छ, त्यो एउटा पक्ष भयो। तर अब डाक्टर कहाँ मलाई त्यही नै चाहियो भनेर जानु कुरा होइन। तपाईँलाई कुन फिल हुन्छ, तपाईँलाई मानिलिउँ भाइग्राको एलर्जी छ, भाइग्राले तपाईँलाई छिटै साइड इफेक्ट गर्छ भने त्यसको प्रभाव चाहिँ मन पर्यो, इफेक्ट चाहिँ मन पर्यो भने तपाईँले साइड इफेक्ट कम गर्ने गरी चकलेटको रूपमा अथवा यस्तो पाउचको रूपमा प्रयोग गर्न मिल्यो। तर त्यसको अत्यन्त बढी साइड इफेक्ट तपाईँलाई हुन्छ, तपाईँको शरीरलाई चाहिँ त्यो फाप्दैन भने त तपाईँले फेरि जुनसुकै रूपमा भयो भने त्यसलाई प्रयोग गर्नु भएन नि त। त्यो कुराको निर्णय कसले गर्ने त? तपाईँले एक्लै होइन, तपाईँले आफ्नो डाक्टरसँग सल्लाह गरेर गर्ने। त्यसको जे जे राम्रो छ त्यसलाई लिने गरी, त्यसको त्यो जे जे नराम्रो छ त्यसलाई नलिने गरी। र यो उपचार चाहिँ सधैँलाई काम गर्ने होइन, तर तत्कालको लागि चाहिँ यौन चाहनालाई, यौन उत्तेजनालाई नभएकोलाई पनि पैदा गर्ने र भएकोलाई पनि व्यवस्थित गर्ने तरिका हो भन्ने बुझेर प्रयोग गर्नु भनेदेखि यसले तपाईँलाई राम्रो प्रभाव दिन सक्छ। त्यसको लागि तपाईँले डाक्टर कहाँ भेट्नै पर्छ भन्ने पनि छैन। भेट्न नभ्याएको बेलामा, भेट्न नसकेको बेलामा फोनबाटै सल्लाह लिएर पनि तपाईँले आफ्नो स्वास्थ्य स्थितिको बारेमा डाक्टरले सोधेको कुराहरू सबै बताइदिएर प्रयोग गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।